जय जय श्री राधेश्याम। समादरणीय दर्शकवृन्द, हजुरहरू सम्पूर्णलाई भक्ति संगम युट्युब च्यानलमा हार्दिक स्वागत तथा अभिवादन। आज हजुरहरू समक्ष भोलिको दिनमा आउने श्री राधाष्टमीको विषयमा केही चर्चा गर्न आएको छु। केही कथा उपाख्यानहरू हजुरहरू समक्ष लिएर आएको छु, जो कि यो कथा रहेको छ श्री ब्रह्मवैवर्त पुराण अन्तर्गत, जो कि प्रकृति खण्डबाट लिएको हो। श्री राधाजीको प्राकट्य कसरी भयो, श्री राधाजीको पूजन कसरी गर्ने हो, राधाजीको पूजा कोद्वारा चाहिँ प्रारम्भ भएको थियो, यो हजुरहरूलाई विस्तृतमा जानकारी। र अर्को कुरो के छ भने एउटा रहस्यको विषय हजुरहरूले सुन्न सक्नुहुनेछ, के भने राधाजीको विवाह भगवान श्रीकृष्णकै मामासँग भएको थियो। यो कुरा हजुरहरूलाई जानकारी थिएन होला। यो ब्रह्मवैवर्त पुराण अन्तर्गत यहाँ पाइएको छ। श्री राधाजीको विवाह भगवान श्रीकृष्णकै मामासँग भएको थियो। बडा रहस्यको कुरा हो। यो भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले यो सम्पूर्ण जानकारी पाउनुहुनेछ। सबभन्दा पहिले हजुरहरूलाई म अनुरोध गर्दछु, मेरो च्यानललाई सब्सक्राइब गर्ने भएको छैन भने अवश्य नै गरिदिनु होला र माथिको बेल आइकन दबाइदिनु होला र सक्दो सेयर पनि गर्दै जानुहोला। म हजुरहरूलाई विनम्र अनुरोध गर्दछु। ल आउनुहोस्, हामी श्री राधाजीको विवाहको विषयमा पनि कथा सुनौँ र यो रहस्यको हामी जानकारी लिउँ। ल आउनुहोस्, उनै आराध्य परम रासरासेश्वरी जगदम्बिके रासरासेश्वरी श्री ब्रजनन्दिनी वृषभानुनन्दिनी श्री राधाजीको युगल चरणमा वन्दन गर्दै, साथै भगवान श्रीकृष्ण अखिल कोटि ब्रह्माण्ड नायक, अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्री कृष्णजीको युगल चरणको वन्दन गर्दै, जसद्वारा मैले अध्ययन गरेँ श्रीमद् भागवत महापुराण, वृन्दावन निवासी परम पूज्य श्री गुरुदेव डाक्टर शिवकरण पाण्डे गुरुदेवको युगल चरणको वन्दन गर्दै, संस्कृतको अध्ययन प्रारम्भिक रूपमा मैले जसद्वारा अक्षर चिन्हदेखि लिएर वेद रुद्री चण्डी इत्यादिको जसद्वारा मैले अध्ययन गरेँ, परम पूज्य गुरुदेव जो मेरो हजुरबाबा पनि होइबक्सन्छ श्री खेमनाथ अधिकारीज्यू, उहाँको पनि युगल चरणको वन्दन गर्दै आउनुहोस्, हामी यो कथा प्रसङ्गलाई सुनौँ र यो रहस्यलाई जानौँ। एक समयको कुरा हो, भगवान नारायण आफ्नो शेष शय्यामा विराजमान भइरहनु भएको हुन्थ्यो। देवर्षि नारदजी नारायण नारायणको गुणगान गर्दै भगवान समक्ष आउनुहुन्छ र हे प्रभु, हे मुनिवर, मैले हजुरको मुखारवृन्दबाट सुरभि गौमाताको कथा विषयको पनि प्रसङ्ग सुने र अन्य अन्य प्रसङ्ग आदि सुने र अब मलाई श्री राधिकाको प्राकट्य कसरी भयो, राधिकाको विवाह कोसँग भएको थियो, यो मलाई विस्तृत जानकारी गराउनुहोस् भनेर देवर्षि नारदजीले भन्नुहुन्छ। भगवान नारायणले आफ्ना इष्टदेव भूतभावन भोलेनाथको ध्यान गर्दै भन्नुहुन्छ, एक समयको कुरा हो जब भगवान शङ्करजी रासलीलाको विषयमा भगवान श्रीकृष्णको रासको विषयमा चर्चा गरिरहनु भएको हुन्छ। देवतागणहरू, मुनिगणहरू, कुमारहरू भई को परिकर लिएर उहाँले चर्चा जब गर्दै गर्नुभएको हुन्छ, त्यसै बेलामा त्यो रासको प्रसङ्ग पनि सकिन्छ। त्यस पश्चात उमा पार्वतीजीले आफ्ना स्वामी भूतभावन भोलेनाथलाई भन्नुहुन्छ, हे प्रभु, मलाई पनि अति नै जान्न इच्छा छ कि राधाजीको चाहिँ विवाह कोसँग भएको थियो र प्रकट कसरी भएको थियो। मैले सुन्न पाएकी छु राधाजीको जन्म भएको होइन, उहाँ त अजन्मा नै हुनुहुन्छ। जसरी भगवान श्रीकृष्ण अजन्मा हुनुहुन्थ्यो, देवकीको गर्भबाट सर्वसाधारण मनुष्यलाई बताउनको लागि त यसै देवकीका पुत्र भएर जन्मिनु भयो, तर वास्तवमा उहाँ कोखबाट जन्मनु भएको थिएन। त्यस्तै गरी राधिका पनि कोखबाट जन्मिनु भएको होइन भन्ने कुरा मैले सुन्न पाएको छु। त्यस कारणले गर्दा यो विस्तृत मलाई कथा वर्णन गर्नुहोस् भनेर महादेवसँग जब भन्नुहुन्छ, त्यसबेला महादेवजीले भगवान श्रीकृष्णको आज्ञा लिएर ध्यान गर्दै उमा पार्वतीलाई भन्नुहुन्छ, यो मलाई आज्ञा थिएन, त्यस कारणले गर्दा हजुरलाई यो हे देवी भनेको थिइनँ मैले, र अब भगवान श्रीकृष्णको आज्ञा मैले पाएँ, त्यस कारणले यो अत्यन्त गोपनीय कथा हजुरलाई भन्दछु, हे देवी सुन्नुहोस् भनेर भूतभावन भोलेनाथ शङ्करजीले भन्नुहुन्छ। एक समयको कुरा हो, भगवान श्रीकृष्ण गोलोकधाममा विराजमान हुनुभएको थियो। श्री राधिकाजी नाना आभूषण अलंकार पहिरनहरू लगाएर भगवान श्रीकृष्णलाई भेट्न लालायित हुँदै दौडिँदै जब जानुहुन्छ, त्यस बेलामा भगवान श्रीकृष्ण विरजा नाम गरेकी सखी लगायत अन्य सखीहरूसँग क्रीडा गरिरहनु भएको हुन्थ्यो, बस्नु भएको हुन्थ्यो। त्यो बेलामा राधिकाजी जब जानुहुन्छ, त्यो देखेर अन्य सखीहरूसँग हुनुहुन्छ भगवान श्रीकृष्ण भनेर त्यो देखेर राधिकालाई क्षोभ आउँछ, रिसाउनुहुन्छ, क्रोधित हुनुहुन्छ र क्रोधित अनुहार पारेर जब ती सखीहरूलाई देख्नुहुन्छ, त्यति बेला सखीहरूले पनि घोसेमुन्टो लगाउँदछन्, अनुहारलाई झुकाउँदछन् र राधिकाले भगवान श्रीकृष्णलाई नाना भाँतीले नाना थरीका कुराहरू भन्नुहुन्छ, नाना थरीका कुराहरू भन्नुहुन्छ क्रोधित भएर। र त्यस बेलामा सुदामा जो गोलोकमै जब थिए भगवान श्रीकृष्णका परिकर, सुदामाले राधिकाजीलाई श्रापित गरिदिनुहुन्छ कि हे राधिके, मेरा इष्ट देवता प्रभु परमात्मा परमपिता जगदीश्वरलाई हजुरले कठोर वाक्य भन्नुभयो र हजुर मानव रूप भएर धराधाममा जन्म लिनुपर्नेछ हजुरले भनेर सुदामाले यसरी श्रापित गरिदिन्छन्। त्यस पछाडि श्री राधिकाले पनि तिमी पनि धरतीमा गएर चाहिँ एउटा राक्षसको स्वरूप भएर तिमी जन्म लिनुपर्नेछ भनेर सुदामालाई राधिकाजीले पनि श्रापित गरिदिनुहुन्छ। र तदनन्तर सुदामाले शङ्खाचूड नाम गरेको दैत्य भएर जन्मिनुपर्छ र राधिकाले धराधाममा वृषभानु र कीर्तिदाको कोखबाट, कलावती पनि जसलाई भनिन्छ, कीर्तिदाको कोखबाट त जन्मनु भएको होइन, कीर्तिदाको गृहमा, वृषभानु र कीर्तिदाको गृहमा जन्मिनुहुन्छ। यो भगवान कै लीला हुन्छ, सबै लीलाले यस प्रकारको यो श्रापाश्राप पनि हुन्छ र सोही लीला अनुसारले राधिकाले त्यसरी जन्मिनु भएको हुन्छ। तर जन्मनु कसरी भयो भने जन्मनु उहाँले प्रकट हुनुभएको थियो सिधै भएको। हेर्नुहोस् दर्शकवृन्द, उहाँ कीर्तिदा अथवा कलावतीले वायु भरण गर्नुभएको थियो आफ्नो कोखमा, आफ्नो देहमा। वायुको चाहिँ भरिएको हुन्छ कोखमा, भगवान विष्णुको मायाले, भगवान श्रीकृष्णको मायाले, योग मायाद्वारा चाहिँ त्यस्तो प्रकारको भएको हुन्छ र भगवान श्रीकृष्णकै लीलाले राधिकाले यस प्रकारले प्रकट भएर त्यहाँ जन्मनुहुन्छ वृषभानु र कीर्तिदाको गृहमा। र उहाँ गोप हुनुहुन्थ्यो, वृषभानु र कीर्तिदा गोपकी पत्नी। र यस्तै प्रकारले जन्मको यो भयो। र कालान्तरमा यसरी समय बित्दै गयो, बित्दै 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 राधिका जब किशोरी अवस्था हुनुहुन्छ, राधिका किशोरी अवस्था जब आए पश्चात अब विवाहको समय भयो, दुलहा खोजौँ, कता खोज्न जाउँ भनेर यसो विचार गर्दा गोकुलमा जन्मिनु भएको हुन्छ। यहाँ ब्रह्मवैवर्त पुराण अन्तर्गत गोकुलमै श्री राधिकाको जन्म भएको भन्ने यहाँ प्रसङ्ग पाइन्छ। र बर्साना पनि हो, अन्य अन्य पुराण कल्प कल्पान्तरको कथा अनुसारले राधाजीको जन्म बर्सानामा पनि भएको हो र बर्साना लगभग लगभग ब्रजमण्डलकै छेउछाउकै कुरा हो। त्यसकारणले गर्दा यहाँ गोलोक भन्ने भएको हुनाले गर्दा हजुरहरूलाई यो म भन्दछु। र त्यही गोकुलमै यशोदाका सहोदर भ्राता रायण नाम गरेका एकजना भ्राता थिए। श्री रायणसँग विवाह पाणी ग्रहण गर्नुहुन्छ श्री राधिकाले। तर हेर्नुहोस्, यो ठुलो रहस्यको कुरा के छ भने यो भिडियो सबै अन्तसम्म हेर्दै जानुहोला, सुन्दै जानुहोला। यस्ता यस्ता प्रकारका अरू रहस्य पनि हजुरहरूले जान्न सक्नुहुनेछ। र रायणसँग श्री राधिकाको विवाह कसरी हुन्छ भने राधिकाको छाया स्वरूप बनिएर राधिकाको रायणसँग विवाह गराइन्छ। तर भगवान श्रीकृष्णसँग वास्तविक राधिका जो हुनुहुन्छ, वास्तविक राधिकासँग ब्रह्मदेवले विवाह गराइदिनुहुन्छ। यो प्रसङ्ग हामीले गर्ग संहितामा पनि सुनेका छौँ, लगभग सुनेका छैनौँ भने यो पछि गएर चर्चा गरौँला। र भगवान श्रीकृष्ण र राधिकाको ब्रह्माजीले विवाह गराइदिनु भएको गर्ग संहितामा पनि प्रसङ्ग छ।
र यस प्रकारले यहाँ पनि अलिकति छुवाएर यहाँ भनिएको छ विवाहको विषयमा। र भगवान श्रीकृष्ण र राधिकाको वास्तविक राधिकासँग चाहिँ विवाह हुन्छ श्रीकृष्णको, तर छाया स्वरूप चाहिँ उता यशोदाका भाइ सहोदर भाइ रायणसँग राधिकाको छाया स्वरूपसँग विवाह हुन्छ। त्यसरी उहाँ रहनुहुन्छ राधिका छाया स्वरूप राधिका रायणसँग गोकुलमा, यता भगवान श्रीकृष्णसँग राधिका। र यस्तै क्रमले विवाह उहाँको भएको थियो। र भगवान श्रीकृष्णले राधिकाको पूजन कसरी गर्ने, के गर्ने, राधिकाको महत्त्वहरू बढाउनको लागि सारा संसारमा, पृथ्वी लोकमा, विश्व ब्रह्माण्डमा श्री राधिकाको महत्त्व बढाउनको लागि उहाँले स्वयं नै श्री राधिका महारानीको पूजन अर्चन गर्नुहुन्छ। कुन बेला भन्दा गोलोकधाममा रासमण्डलमा, गोलोकधाम त नित्य रासमण्डल हुन्छ गोलोकधाममा, हेर्नुहोस् भक्तजन, त्यो रासमण्डलमा भगवान श्रीकृष्णले श्री राधिकाको दिव्य भव्य उत्सव गरिकन पूजन अर्चन गर्नुहुन्छ। राधाजीले कृष्णजीको पूजा गर्नुहुन्छ र कृष्णजीले राधाको पूजा गर्नुहुन्छ। एक आपसमा उहाँहरू इष्टदेव हुनुहुन्छ। राधाका इष्टदेवता भगवान श्रीकृष्ण हुनुहुन्छ र त्यस्तै गरी भगवान श्रीकृष्णकी इष्टदेवी राधिका हुनुहुन्छ। उहाँ दुवै एक अर्कामा परिपूरक हुनुहुन्छ। हामीहरूले छुट्याएर अलग अलग पारेर पूजन गर्न खोज्यौँ भने यो पूर्णतया सफल हुँदैन। त्यसकारणले युगल जोडीको पूजन गर्नुपर्छ। हेर्नुहोस् श्रोताजन, भक्तजन भनौँ, जे भनौँ, त्यसकारणले गर्दा भनिएकै छ शास्त्रमा र राधाम कृष्ण स्वरूपाम वै कृष्णम राधा स्वरूपिणीम कलात्मानम निकुञ्जस्तम गुरु रूपम सदा भजे। उहाँहरू कला स्वरूप हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि राधा र कृष्णको युगल जोडीको पूजन गर्नुपर्दछ। जो विद्वान जनले भगवानलाई छुट्याएर राधिका र श्रीकृष्णमा भेदभाव राख्नुहुन्छ, श्रीकृष्ण श्रेष्ठ राधिका त होइन भन्नुहुन्छ कसैले, अथवा राधिका श्रेष्ठ कृष्णजी होइन भन्ने त्यस्तो भेदभावना यदि राख्नुहुन्छ भने त्यो नरकगामी हुनुपर्दछ, पापको भोग भोग्नु पर्दछ। त्यसकारणले गर्दा दुवैमा हामी भेदभाव गर्नु हुँदैन, छुट्याउनु हुँदैन। हेर्नुहोस् दर्शकवृन्द, र यस प्रकारले श्री राधिकाको विवाह भगवान श्रीकृष्णका भनाउने खालका मामा भनौँ, वास्तविक मामा त होइन उहाँ, यशोदा त उहाँका माता होइन वास्तविकमा जन्म दिने त, तर पनि यशोदालाई उहाँले माताकै स्थान दिनुभएको छ। त्यसकारणले गर्दा उहाँ मामा हुनुभयो, मामासँग विवाह यसरी भएको थियो। र हामीले यो रहस्य जान्यौँ। आगामी दिनमा अब श्री राधिका अष्टमी, राधा अष्टमी भोलिको दिन छ। हजुरहरूले यो राधाको विषयमा अलिकति केही चर्चा जान्नुभयो। पूजनको विषयमा पनि म छोटकरीमा हजुरहरूलाई के भन्न चाहन्छु, श्री राधाजीको पूजन कसरी गर्नु पर्यो, श्री कृष्ण सहित राधाको। पहिले सर्वप्रथम हामीले कसैलाई बोलाउनु छ, कसैलाई सम्झिनु छ भने ध्यान त गर्नु पर्यो, यसो स्मरण हुनु पर्यो नि। स्मरण हुनुको मतलब हो भगवान श्री कृष्ण सहित राधाजीको हामीले ध्यान गर्नु पर्दछ। ध्यान गर्नु कसरी पर्यो भने अब अलग अलग मन्त्रद्वारा गर्ने हो अथवा संयुक्त हो, अलग गरे पनि सकिन्छ। जस्तै कि कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भगवान श्री कृष्णको भयो। अब संयुक्त रूपमा यसरी भन्नुपर्दा राधां कृष्ण स्वरूपां वै कृष्णं राधा स्वरूपिणीं कलात्मानं निकुञ्जस्थं गुरु रूपं सदा भजे भन्ने यसरी यस्ता यस्ता श्लोकद्वारा, दिव्य श्लोकद्वारा भगवान श्रीकृष्ण सहित राधिकाको गायन गरौँ। र यसरी ध्यान गरे पश्चात अब आवाहन गर्नु पर्यो। हे राधिके, हजुरलाई आवाहन गर्दछु, एउटा कुशको टुकुरो अथवा पुष्प लिएर आवाहन गरिन्छ। त्यस पछाडि बस्ने दिनु पर्यो। बोलाइए पश्चात अब बस्ने आसन त दिनु पर्यो। जस्तै हाम्रा घरमा कोही पाहुना आउनुभयो भने ल बस्नुहोस् भनेर कुर्सी राखिन्छ अथवा सोफा छ भने केही अगाडि बढाइन्छ। त्यस्तै गरी हामीले बस्ने आसन दिनु पर्यो भगवानलाई। रत्न जडित सिंहासन, हिरा मोती जडित सिंहासन आदि दिनुपर्दछ। यसरी सिंहासनमा बसे पश्चात हे श्रीकृष्ण सहित राधिके, हजुरलाई मैले रत्न जडित, हिरा जडित, मोती जडित दिव्य सिंहासनको आसन दिएको छु, यहाँ विराजमान हुनुहोस् भनेर भक्तिपूर्वक यसरी गर्नुपर्दछ। र त्यस पछाडि आवाहन गरे पश्चात आसन, आसन गरे पश्चात अब पाद्यम आए पश्चात हात पाउ धुनुहोस् भनेर हामीले जसरी पाहुनालाई जल आदि पानी आदि दिन्छौँ लोटामा अथवा बाल्टीमा, केही जस्तो जे सुविधा हुन्छ, त्यस्तै गरी भगवानलाई पनि हामीले पाद प्रक्षालनका लागि जल दिन्छौँ, पाद्य चढाइदिन्छौँ। त्रिपादूर्ध उदयित पुरुषः पादोस्या भवत् पुनः तत्त्व विखं व्यक्रामत्सा सनान सने अभि। यस प्रकारले मन्त्र अथवा अन्य कुनै श्लोक, यो वैदिक भयो, लौकिक प्रकारले पनि विद्वान कर्मकाण्डी गुरुजनहरूले गर्ने गर्नुहुन्छ। र यस्तै गरी पाद्य तत्पश्चात अर्घ, अर्घ भने पश्चात केवल दहीको बनाइएको, त्यसमा सरसप आदि मिसाइएको भन्ने मात्रै होइन, त्यो पनि हो, शास्त्रसम्मत हो, तर केवल जल मात्रै हामीसँग छ भने पनि अर्घलाई मान्न सकिँदो रहेछ, अर्घ मानिन्छ। किनभने सूर्य भगवानलाई प्रातःकालमा हामीले अर्घ दिन्छौँ। हेर्नुहोस् दर्शकवृन्द, अर्घ दिँदा हामीले दहीको त दिन्नौँ नि, हामीले जलकै दिन्छौँ। भगवानलाई, श्री सूर्यनारायणलाई जल अत्यन्त प्रिय। त्यसकारणले गर्दा के भन्छौँ भने यही सूर्य सहस्रांशो तेजोराशे जगत्पते अनुकम्पय मां भक्त्यां गृहाणार्घ्यं दिवाकरः भनेर हामी सूर्यनारायण भगवानलाई अर्घ दिन्छौँ। सूर्यनारायण भगवानलाई अर्घ दिन्छौँ। तत्पश्चात हामीले त्यस्तै गरी एउटा दाहिने शङ्ख भएको लिएर, दाहिनेतिर फर्किएको शङ्ख लिएर त्यसमा चन्दन अलिकति अलिकति जल, दुर्वा इत्यादि लिएर भगवान श्रीकृष्ण सहित राधिका महारानीलाई अर्घ दिनु। अर्घ दिए पश्चात आचमनी जल यसो मुख पुस्नेका लागि यसो आचमनी, त्यहाँबाट फेरि पुनराचमनीयम, त्यस पछाडि पञ्चामृत, दही, दुध, घिउ, चिनी, मह इत्यादि मिसाइएको जलद्वारा श्री राधिकाको स्वर्ण प्रतिमा छ भने अथवा ताम्र वा अष्टधातुको प्रतिमा छ भने स्नान गराउनु। त्यस पछाडि स्नान गराए पश्चात गन्धोदक स्नान आदि गराएर चन्दन आदिको लेपन गराउने, चन्दन आदिको लेपन गराएर विभिन्न वस्त्र अलङ्कारहरू पहिराउने, पहिराए पश्चात तुलसी पत्र, दुर्वा, पुष्पहरू, पुष्पमालाहरू, अबिर गुलाल आदि इत्यादिहरू अर्पण गरिदिने। त्यस पश्चात धूप दीप गर्ने, धूप दीप पश्चात नाना हात यसो पखालेर प्रक्षालन गरेर नाना नैवेद्य पक्वान्नहरू, मिष्टान्नहरू के के बनाइएको छ, 56 प्रकारको भोग छ अथवा कति बनाइएको छ, के के छ मिष्टान्नहरू हामीले अर्पण गर्नुपर्दछ। त्यस पछाडि मुखवासार्थे सफल ताम्बुलम भनेर भनिन्छ। मुख शुद्धिका निमित्त ताम्बुल, पान सुपारी अर्पण गर्नुपर्दछ। र त्यस पछाडि दक्षिणा यथा संकल्प्य दक्षिणां समर्पयामि, दक्षिणा समर्पण गर्नुपर्दछ। दक्षिणा पश्चात हामीले पुनः ध्यान गर्नुपर्दछ भगवान श्रीकृष्ण सहित श्री राधिकाजीको ध्यान गरेर मन्त्र पुष्प चढाउनु पर्दछ। चढाए पश्चात अब आरती पुष्पाञ्जली इत्यादि गरेर यदि केवल राधाष्टमीको दिन अथवा विशेष कुनै पर्वका दिन हामीले राधाकृष्ण भगवान अथवा लक्ष्मीनारायण वा कुनै पनि देवी देवताहरूलाई बोलाइएको छ, स्थापना गरिएको छ, प्रतिष्ठा गरिएको छ भने ती देवी देवताहरूलाई विसर्जन पनि यसरी गर्नुपर्दछ। हेर्नुहोस् श्रोतागण, र हाम्रा नित्य नैमित्तिक वैष्णवजनहरूले त श्री राधाकृष्ण भगवानलाई कहिल्यै विसर्जन गर्नुहुन्न, सदा हृदयमै धारण गर्नुहुन्छ। र त्यसकारणले गर्दा हामीले भगवान श्री राधा सर्वेश्वर राधाकृष्ण भगवानलाई सदैव विराजमान गर्नुपर्दछ। ल, यही नै जानकारीका साथै हजुरहरूलाई मैले राधाष्टमीको विषयमा विशेष केही भने र यसमा अलिकति केही सुधार गर्नुपर्नेछ, केही त्रुटि रहेको छ, अरू केही यसमा सुधार क्रमहरू जारी राख्नुपर्नेछ, केही छ भने मलाई यस विषयमा हजुरहरूले केही चर्चा परिचर्चाका लागि ज्ञान वृद्धि होस् भन्नका निमित्त हजुरहरूले केही सहायता सुझाव मलाई कमेन्टमा लेखेर पनि केही भनिदिनु होला। र मेरो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र हजुरहरूको मोबाइलमा तुरन्तै नोटिफिकेसन प्राप्त होस्, मैले अपलोड गर्ने साथ केही यस प्रकारका भिडियोहरू आओस् भन्नका निमित्त हजुरहरूले माथिको बेल आइकन पनि दबाइदिनु होला, लाइक कमेन्ट गर्नुहोला र सेयर जति सक्दो हजुरहरूले सेयर गर्नुहोला, सेयर गर्न नभुल्नुहोला। हजुरहरूलाई म विनम्र प्रार्थना गर्दै आजको यो